हेर्नुभयो भने अहिले डिटेलमा त जानु परेन। एमसी यहाँनिर यस्तो टाइपमा एउटा यो पोइन्ट हुन्छ, त्यसपछि यसरी जाँदा यसलाई यिल्डिङ पोइन्ट भन्छ हो, यसलाई चाहिँ यिल्डिङ पोइन्ट भन्छ हो। यो यिल्डिङ अफ स्टिल भनेको पर्मिसिबल स्ट्रेस पहिला पुग्नु भने हो, क्रसिङ अफ कङ्क्रिट भने चाहिँ कङ्क्रिट पहिला फेलर हुनु भने हो। अब अघि साथीले भनेको क्वेसनमा yielding of steel and crushing of concrete at the same time भने पनि त्यो पनि ब्यालेन्स सेक्सनै हो। यो पर्मिसिबल स्ट्रेस पहिला पुग्नु स्टिलको भने यिल्डिङ अफ स्टिल हुनु हो, कङ्क्रिटको पर्मिसिबल स्ट्रेस पहिला पुग्नु भने क्रसिङ अफ कङ्क्रिट हुनु हो, टुक्रा टुक्रा भएर फुट्छ त्यसलाई क्रसिङ भन्छ। भनेपछि यसैलाई अर्को भाषामा yielding of steel and crushing of concrete भन्यो भने एट the same time भन्यो भने त्यो पनि ब्यालेन्स सेक्सन हो। भयो, एन्सर आयो तपाईँले सोधेको?
हजुर।
ओके, ल ल त्यस पछाडि हामी यसैमा के लेख्नु भएको थियो? ए कि बी, सरी ए कि वान, ए लेखेको थियो होइन? ल बी भनेर लेखौँ है त्यसपछि। ल यसलाई कम्प्लिट गरौँ है त। ल बीमा under reinforce section, under reinforce section है, अर्को चाहिँ under reinforce section. Under reinforce सेक्सनमा के हुन्छ अरे ल भन्नुहोस् त, अघि कतिको ध्यान दिनुभएको थियो?
Amount of steel is
Steel failure.
Steel पहिला फेल हुन्छ भनेपछि स्टिलको एमाउन्ट कम हुन्छ है।
एरिया कम हुन्छ।
ल त्यसो भने यसरी लेख्छौँ है त, यसलाई भाषागत रूपमा लेख्नुहोस् त। If the amount of steel, if the amount of steel जसलाई हामी एएसटी भन्छौँ है, if the amount of steel AST is less than, हेर्नुहोस् त मैले अलिकति भाषा चेन्ज गरेँ है, पछिल्लो समय लोकसेवाले यसरी सोध्छ है त। If the amount of steel is less than balance section, अहिले म बुझाउँछु।
Balance.
The section is known as, the section is known as, the section is known as under reinforced section, the section is known as under reinforced section है। हेर्नुहोस् त, अघि भन्नलाई मैले चाहिँ के भनेको थिएँ थाहा छ? कङ्क्रिट भन्दा कम हुन्छ भनेको थिएँ, तर लेख्दाखेरि के लेखेँ हेर्नुहोस् त, ब्यालेन्स सेक्सनमा स्टिल जति प्रोभाइड गर्नुहुन्छ त्योभन्दा कम स्टिल युज गरेको छ भने त्यसलाई पनि अन्डर रेनफोर्स सेक्सन भनेर लेखाएँ मैले। अब यो भाषाले के भन्न खोजेको हो भन्ने कुरालाई तपाईँले बुझ्दाखेरि यो भाषाले केही नयाँ कुरा भन्न खोजेको होइन। हामीले जति प्रोभाइड गर्छौँ area of steel, area of steel भने कसरी निकालिन्छ? कतिवटा कति एमएमको बार युज गरेको छ। यदि दुईवटा 16 एमएमको बार युज गरेको छ भने के हुन्छ area? 2 into pi d square by 4 हुन्छ। यदि तिनवटा 16 एमएम युज गरेको छ भने 3 into pi d square by 4 हुन्छ है। हो, एएसटी प्रोभाइडेड भनेको हामीले प्रोभाइड गर्ने एएसटी चाहिँ ब्यालेन्स सेक्सनको भन्दा कम छ भने, बुझिन्छ कुरा? हेर्नुहोस् त, ब्यालेन्स सेक्सनमा चारवटा 16 एमएम युज गर्नुभएको थियो, अब एक्चुअली तिनवटा 16 युज गर्नुभयो भने त कम भयो नि त।
कति बजीबाट? कति बजीबाट?
भनेपछि हामीले प्रोभाइड गर्ने स्टिल चाहिँ ब्यालेन्स सेक्सनको भन्दा कम छ भने त्यसलाई पनि अन्डर रेनफोर्स सेक्सन भनिन्छ भन्छ क्या डेफिनेसनले। अब यति हो भने मलाई साथीहरूले सिकाउनुहोस् त ल, अब एएसटी ब्यालेन्स सेक्सन भनेको केसँग बराबर हुन्छ? ब्यालेन्स सेक्सनको एएसटी भनेको केसँग बराबर हुन्छ?
AC.
हो, यो चाहिँ कङ्क्रिटसँग बराबर हुन्छ। ब्यालेन्स सेक्सनको एएसटी भने त एसीसँग बराबर हुन्छ। अब मलाई भन्नुहोस्, ब्यालेन्स सेक्सनको एएसटी भन्दा हामीले प्रोभाइड गर्ने एएसटी कम छ भन्नुको मिनिङ त कङ्क्रिट भन्दा पनि कम छ भन्ने अर्थ लाग्यो नि त यसले। ब्यालेन्स सेक्सनको एएसटी भन्दा हामीले प्रोभाइड गर्ने एएसटी कम छ भनेको मिनिङ त ब्यालेन्स सेक्सनको एएसटी भनेको एसी हो भनेपछि त अघि भर्खर हामीले पढाए जस्तै भयो नि। अब त एएसटी चाहिँ के भन्दा कम छ? कङ्क्रिट भन्दा कम छ भन्दा पनि त लेख्न पाइँदो रहेछ नि त। त्यसो भए त is that clear? ठिक छ यो?
Yes, sir.
Okay, दुई तरिकाले बुझ्ने है। ब्यालेन्स सेक्सनको भन्दा कम छ भनेपछि पनि अन्डर रेनफोर्स, कङ्क्रिट भन्दा कम छ भने पनि अन्डर रेनफोर्स। कसरी सोधेको छ त्यही अनुसार टिक लगाउनु होला। तर हामीलाई यो लेख्यो भने अझ मोर क्लियर बनाउँछ क्या। किन क्लियर बनाउँछ भन्दा जसको एरिया कम छ त्यो पहिला फेल हुन्छ, that is the logic, त्यही होइन त? ल अब त्यसो अहिलेको जस्तै तरिकाले लेख्नुहोस्। यसमा के लेख्नु पर्यो भन्दाखेरि कसको पर्मिसिबल स्ट्रेस पहिला पुग्छ अरे यसमा?
Steel reaches of the yearly than permissible.
हो, ल permissible stress in steel In steel reaches भनेको पुग्नु है साथीहरू, रिचेस पहिला नै भन्छ। पहिला नैलाई के लेख्नु पर्यो अङ्ग्रेजीमा? Earlier than permissible stress in, earlier than permissible stress in concrete. ल यो भाषामा केही समस्या छ सोध्नुहोस् है। The permissible stress, यो त एमसिक्यूमा धेरैचोटि सोधेको क्वेसन हो। The permissible stress in steel reaches earlier than permissible stress in the concrete. कङ्क्रिटको permissible stress पुग्नुभन्दा पहिला नै स्टिलको पर्मिसिबल स्ट्रेस पुग्छ। अब यही भाषालाई अघि साथीले सोध्नु भएको थियो नि एकजनाले, क्रसिङ र यिल्डिङको भनेर। ल अघि साथीले भन्नुभएको साथीले नै एन्सर भन्नुहोस् त, ल के लेख्ने होला यसलाई अर्को भाषामा कसरी लेख्ने होला?
Tension failure of the ductile and failure occurs.
The yielding of steel occur earlier than crushing of concrete.
होइन,
The yielding of steel occur earlier than crushing of concrete.
Good good. यसैलाई yielding of steel occurs earlier than crushing of concrete पनि भन्न पाइन्छ है। त्यो भाषाले सोध्यो भने स्टिल पहिला फेल हुन्छ, लजिक त्यही हो। ल स्टिल पहिला फेल हुन्छ भने यसलाई के भन्ने रे हामीले भन्नुहोस् त? टेन्सन फेलर वा Exactly
Ductile failure.
Ductile failure occurs.
हो, tension failure slash ductile failure occurs है, डक्टाइल फेलर अकर्स भन्नुपर्छ है त। अब यो त अनलाइनतिर जताकतै नोटहरू पनि छ होला, सायद मेरै नोट धेरै ठाउँमा होला, त्यता पनि यस्तो भाषाहरू तपाईँले भेट्न सक्नुहुन्छ है त। ल त्यस पछाडि अर्को कुरा, अब यसमा अर्को एउटा इम्पोर्टेन्ट कुरा हो, डेप्थ अफ न्युट्रल एक्सिस कहाँ हुन्छ होला त? यहाँ
Actual depth the neutral axis less than of the critical depth.
भन्दा कम हुन्छ कि बढी हुन्छ?
प्रेसरभन्दा actual.
Less than
Okay
neutral axis भन्दा कम critical depth.
ल हेर्नुहोस् है, त्यसो भए म यसलाई एउटा फिगरबाट बुझाउँछु। यसमा चाहिँ हामी यो डेप्थ अफ न्युट्रल एक्सिस चाहिँ बढी हुन्छ कि कम हुन्छ भन्ने कुरामा, जस्तो हामी यहाँबाट यस्तो टाइपको एउटा सेक्सन छ, ध्यान दिनुहोस् है, बुझ्नुहोस् है राम्रोसँग यो फिगर, एउटा बुझ्नुभयो भने अर्को सजिलो हुन्छ। जस्तो अब यसलाई हामी ओके, यसलाई चाहिँ हामी के गरौँ भन्दा यो न्युट्रल एक्सिस चाहिँ यता कतै छ है, यसलाई न्युट्रल एक्सिस, यसको स्टिल यहाँ चाहिँ टेन्सन साइडमा स्टिल चाहिँ यसरी प्रोभाइड गरेको छ, यसलाई एएसटी भन्नुहोस्। यो चाहिँ आरसिसीको सेक्सन भयो। अब यसको स्ट्रेस डायग्राम बनाउने भन्छ कि यस्तो टाइपको स्ट्रेस डायग्राम। सबभन्दा धेरै कम्प्रेसिभ स्ट्रेस कहाँ हुन्छ भन्नुहोस् त? सबभन्दा कम्प्रेसन त टपमा हुन्छ। यसलाई के भन्छ थाहा छ कसैलाई? वर्ड थाहा छ? यो सिग्मा सिबिसी भन्छ है।
CBC.
Sigma CBC
sigma सिबिसी भनेको permissible compressive stress, compressive bending stress in the concrete. कङ्क्रिटको सबभन्दा धेरै टेन्साइल स्ट्रेस कहाँ आउँछ? At the center of the स्टिलमा है। हो, स्टिलको सेन्टरसम्म मात्रै देखाउनु होला है त। हो, अब यसलाई हामी के भन्छौँ? सिग्मा एसटी भन्छौँ। अब यो सिग्मा एसटी अर्को एकजना मोडुलार भन्ने व्यक्ति छ त, कसैले सुन्नु भएको छ मोडुलार रेसियो भनेर?
Yes, sir.
हो, एकजना मोडुलार भन्ने व्यक्तिले के भन्छ भन्दा दुईटा मेटेरियलबाट बनेको स्ट्रक्चरलाई एउटै मेटेरियलबाट बनेको स्ट्रक्चरमा यदि बदल्नु पर्यो भने मेरो रेसियोले भाग गरिदिनुहोस् है भन्छ यसले। त्यसलाई चाहिँ एम भन्ने डिभाइड गर्छौँ, जसलाई मोडुलार रेसियो भन्छौँ है। एम भनेको
280 divided 3 sigma CBC.
हो, गुड। फर्मुला चाहिँ के हुन्छ पछि हामी पढ्छौँ यसको डिटेलमा। यसको फर्मुला हुन्छ 280 divided by 3 sigma CBC. Okay, ल पहिला यहाँ बुझ्नुहोस्, अहिले लेखौँला त्यो चाहिँ। ल अब के हुन्छ भन्दा जति बेला कङ्क्रिटको पर्मिसिबल भ्यालु पुग्छ त्यति बेला स्टिलको पनि पर्मिसिबल भ्यालु पुग्छ भने त्यो सेक्सनलाई के भनिन्छ भन्नुहोस् त? ब्यालेन्स सेक्सन भनिन्छ। जति बेला कङ्क्रिटको पर्मिसिबल भ्यालु पुग्छ त्यति बेला स्टिलको पनि पर्मिसिबल भ्यालु पुग्छ भने त्यसलाई ब्यालेन्स सेक्सन भनिन्छ र त्यति बेलाको डेप्थलाई के भनिन्छ रे? Critical depth of neutral axis भनिन्छ। कुरा बुझ्नु भएको छ यहाँसम्म? यो चाहिँ स्ट्रेस डायग्राम है यो। यसलाई फेरि एकचोटि है त, यो इको आएको हो, तपाईँहरूलाई इको जस्तो आएको छ साउन्ड?
सर फेरि भनिदिनु एकचोटि।
छैन।
एक मिनट है, यहाँ डिस्टर्ब आयो जस्तो लाग्यो मलाई चाहिँ। ल यसमा म
सर यहाँ पनि त्यति कटी कटी आइरहेछ साउन्ड।
ल फेरि एकचोटि रिपिट गरेँ है त मैले। जति बेला यो कङ्क्रिटको यो पर्मिसिबल भ्यालु भने यो भयो कि, यो त ग्राफमा हेर्दाखेरि यो भन्दा मेन एउटा लाइन भयो है, यो एउटा लाइन भयो, यो लाइनमा योभन्दा यतातिरको भ्यालु जति छ त्यो सिग्मा सिबिसी हो, यो जति भ्यालु छ त्यो भने सिग्मा एसटी बाई एम हो है त।
जति बेला कङ्क्रिटको यो पोइन्ट पुग्छ त्यति बेला स्टिलको पनि यो पोइन्ट पुग्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? ब्यालेन्स सेक्सन भन्छौँ। किन? ब्यालेन्स सेक्सनमा पर्मिसिबल स्ट्रेस कहिले पुग्छ? पहिला पुग्छ। के को? कङ्क्रिटको पनि स्टिलको पनि सँगै पुग्छ क्या, पहिला भन्ने कुरा भएन, सँगै पुग्छ। अब त्यसो भने जति बेला कङ्क्रिटको पर्मिसिबल स्ट्रेस पुग्छ त्यति बेला स्टिलको पनि पर्मिसिबल स्ट्रेस पुग्छ भने त्यसलाई ब्यालेन्स सेक्सन भनिन्छ। त्यसलाई सिधै लाइनले जोड्यौँ भने यति बेलाको डेप्थ भनेको के रहेछ? This is critical depth रहेछ। अब हामीले पढ्न खोजेको अहिले ब्यालेन्स सेक्सन होइन, हामीले अहिले पढ्न खोजेको अन्डर रेनफोर्स सेक्सन हो। अब मलाई साथीहरूले भन्नुहोस्, अन्डर रेनफोर्स सेक्सनमा पहिला यो पोइन्ट पुग्छ कि पहिला माथिको पोइन्ट पुग्छ? अन्डर रेनफोर्स सेक्सनमा पहिला स्टिलको पोइन्ट पुग्छ कि पहिला कङ्क्रिटको पोइन्ट पुग्छ?
स्टिलको।
ओ, पहिला स्टिलको यो पोइन्ट पुग्छ। जति बेला स्टिलको यो पोइन्ट पुग्छ नि त्यति बेला यो पोइन्टभन्दा कङ्क्रिटमा कमै हुन्छ। जति बेला स्टिलको यो पोइन्ट पुग्छ त्यति बेला कङ्क्रिटको त्यो पोइन्ट पुग्यो भने त ब्यालेन्स सेक्सन भइहाल्यो। तर स्टिलको पहिला पुग्छ भनेपछि त स्टिल पहिला पुग्छ, त्यति बेला कङ्क्रिटको पुगेको हुँदैन। अब यो दुईटा लाइनलाई यसरी जोड्नुहोस् त, यसरी जोड्दै जाँदा, यसरी यहाँबाट जोड्दै जाँदा यहाँको डेप्थ अफ न्युट्रल एक्सिस सरेर कहाँ पुगेछ साथीहरू हेर्नुहोस् त, यहाँ माथि पुगेछ। हो, यसलाई भन्छ actual depth of neutral axis, X भन्छ यसलाई। यसलाई चाहिँ actual depth of neutral axis भन्छ। अब मलाई भन्नुहोस् फिगरबाट, एक्स बढी भयो कि एक्सी बढी भयो भन्दा एक्सको भ्यालु चाहिँ क्रिटिकल डेप्थ भन्दा कम आउँदो रहेछ। एक्सको भ्यालु चाहिँ माथि माथि सर्दो रहेछ के, depth of neutral axis moves in upward direction, जसले गर्दा एक्चुअल डेप्थ चाहिँ क्रिटिकल डेप्थ भन्दा कम हुँदो रहेछ। ल फिगर बनाएर लेख्नुहोस् है। अब actual depth of neutral axis एउटा बुझ्नुभयो भने त अब ओभर रेनफोर्स त यसैको उल्टो हो।
एकचोटि फेरि भनिदिनु न एकचोटि।
ल critical depth of neutral axis है, एक्सी भनेपछि एक्चुअल डेप्थ चाहिँ क्रिटिकल भन्दा कम हुन्छ। ल म फेरि एकचोटि रिपिट गर्छु है त। यो खास कन्सेप्ट के हो भन्दा यो भ्यालु चाहिँ पर्मिसिबल भ्यालु हो स्टिलको, यो भनेको कङ्क्रिटको पर्मिसिबल भ्यालु हो, ठिक छ। जति बेला कङ्क्रिटको पर्मिसिबल भ्यालु पुग्छ त्यति बेला स्टिलको पनि पर्मिसिबल भ्यालु पुग्छ भने त्यो चाहिँ ब्यालेन्स सेक्सन हो, त्यो त क्लियर छ। अब यहाँ क्वेसन के हो भन्दा स्टिलको पर्मिसिबल भ्यालु पहिला पुग्यो भने अन्डर रेनफोर्स सेक्सन हो। यहाँ चाहिँ स्टिलको भ्यालु पहिला पुग्छ जति बेला कङ्क्रिटको भ्यालु पर्मिसिबल पुगेकै हुँदैन। कङ्क्रिटको पनि पुग्यो भने त अब के भयो, त्यो ब्यालेन्स सेक्सन भयो। हो, जति बेला स्टिलको पुग्छ त्यही भएर त स्टिल पहिला फेल भएको हो नि। जति बेला स्टिलको पहिला पुग्छ त्यति बेला कङ्क्रिटको पर्मिसिबल भन्दा कमै हुन्छ क्या भ्यालु, कमै हुन्छ भने मिनिङ त योभन्दा अलि तल होला नि त, यो यता होला भनेपछि अब यो पोइन्ट र यो पोइन्टलाई जोड्दाखेरि यहाँको डेप्थ त कहाँ सरेछ, माथि सरेछ नि त। हो, त्यो सरेको डेप्थ भने एक्चुअल डेप्थ हो। के भयो फिगरबाट? एक्चुअल डेप्थ चाहिँ क्रिटिकल भन्दा कम भयो, यही हो लजिक।
एकछिन सारलाई दिनुहोस् होला।
सर त्यो स्ट्रेस डायग्राम हो।
हजुर, यो स्ट्रेस डायग्राम हो, माथिको चाहिँ यताको चाहिँ स्ट्रेस डायग्राम, यो चाहिँ आरसिसी बिम, यो चाहिँ स्ट्रेस डायग्राम। ल यसलाई पहिला कपी गर्नुहोस्। यो बुझ्नु भएको छ भने ओभर रेनफोर्स त यसको उल्टो हो। हेर्नुहोस्, अब तपाईँ एन्सर थाहा पाइसक्नुभयो, ओभर रेनफोर्समा कता जान्छ होला डेप्थ?
तल आउँछ सर।
मुनि सर तल।
हो, तल तल जान्छ, ओभर रेनफोर्समा तल जान्छ है।
सर त्यो एरिया भनेको त्यो एएसटीको एरिया पाइ डी स्क्वायर गरेर निकाल्ने हो, त्यो कस्तो एरिया हो?
हजुर,
बी इन्टु डी गरेर हो?
ओ एएसटी भनेको पाइ डी स्क्वायर बाई फोरबाट निकाल्ने हो। कतिवटा कति एमएमको बार युज गर्नुभएको छ त्यसबाट निकाल्ने हो। मानौ दुईवटा 16 एमएमको बार छ भने तपाईँ आफै भन्नुहोस् त एन्सर। अब 2 into pi d square by 4, कतिवटा कति एमएमको बार युज गरेको छ त्यसको आधारमा निकालिन्छ है। हुन्छ, नेक्स्टमा जाउँ त्यसो भए अर्कोमा।
Yes, sir.
ल thank you, thank you.
Sir.
ल त्यसो भने अब सीमा जाउँ, over reinforce section. Over reinforce section त अब सजिलो भयो क्या हामीलाई, यति बुझिसक्नुभयो भने त। हेर्नुहोस् त, ओभर रेनफोर्स सेक्सन भन्यो भने ल अघिको जस्तै सेम पोइन्ट लेख्नु होला है, एउटै पोइन्ट भयो भने इक्जाममा याद गर्न सजिलो हुन्छ।
यो अन्डर ओभर र ब्यालेन्स सेक्सन हेर्नुहोस्, पुरानो क्वेसनमा धेरैचोटि सोधेको छ यो, 5 मार्क्समा, कहिलेकाहीँ 10 मार्क्समा होइन। सो अरू क्वेसन जोडेर 10 मार्क्समा सोधेको छ, 5 मार्क्समा त धेरैचोटि सोधेको छ। ल अब त्यसो भने यसमा के लेख्नु पर्यो भन्नुहोस् त? If the amount of steel,
अलि छुटिसक्यो सर,
हजुर
अलि माथि छुट्यो एकैछिन लास्ट
भनेको अघिको लास्टमा चाहिँ स्क्रिनसट गर्नु होला, अहिलेलाई चाहिँ एकछिन कपी गरिहाल्नुहोस् अनि म उता लेख्दै गर्छु है। ल है, अहिले लास्टमा गर्नु होला। If the amount of steel AST
Is greater than.
provided is भन्नुहोस् त ल, मोर देन भन्नुहोस् त ल,
Balance section
more than balance section, more than balance section है, more than balance section is call भनेर त लेख्न सक्नुहुन्छ नि, is call over reinforce section. So यसमा के भन्नु पर्यो भन्नुहोस् त? अब AST provided is greater than AST balance section. यो भने के हो रे साथीहरू? यसको मिनिङ के हो रे भन्नुहोस् त ल? AST is
greater than
AC हो, AST is greater than AC भन्नु पर्यो है। ल अब मलाई सिकाउनुहोस्, तपाईँलाई मैले सिकाइसकेको छु। अब सेकेन्ड पोइन्ट के लेख्ने होला? अहिलेको हेरेर भन्नुहोस्, चिर चोड्न पाइयो क्या अहिले? ल
the permissible stress in concrete reaches earlier than permissible stress in steel.
Permissible stress in steel.
Okay, ल त्यसो भने पर्मिसिबल स्ट्रेस, ल पर्मिसिबल स्ट्रेस इन कङ्क्रिट, किन कङ्क्रिटको पहिला पर्मिसिबल?
Area कम हुन्छ कङ्क्रिटको।
एरिया कम हुन्छ, एरिया कम हुन्छ। The permissible stress in the concrete reaches earlier than
Permissible
permissible stress in
steel.
steel. Good है। यसैलाई अर्को भाषामा के लेख्न सकिन्छ?
Compression failure of the
Compression failure brittle.
Compression failure, brittle failure.
हो, लेखिहाल्छु नि म, टेन्सन नगर्नु न। कम्प्रेसन फेलर है, त्यसलाई अर्को भाषामा के भन्छ? Brittle failure.
brittle.
अब मेरो क्लासमा यो यस्तो लेख्नु भएन भने त के पढे अर्थ भयो र? ओके, ल ब्रिटल फेलर है, कम्प्रेसन फेलर पनि भन्यो, ब्रिटल फेलर पनि भन्यो, ठिक छ। अब्जेक्टिभमा सोध्ने ल्याङ्ग्वेज है यो। अब डेप्थ अफ न्युट्रल एक्सिस कता भाग्छ अरे?
तलतिर
तलतिर जान्छ है। अहिलेको सेम फिगर बनाएर तलतिर देखाउँदा हुन्छ। म डाइरेक्ट लेखौँ कि फिगर बनाउनु पर्छ?
डाइरेक्ट लेख्दा पनि हुन्छ।
Figure
ल फिगर बनाए पनि भयो, डाइरेक्ट लेखेको पनि भयो। अघि बुझ्नु भएको छ भने नभए फिगर बनाउनुहोस् है। ल त्यसो भने यो चाहिँ न्युट्रल एक्सिस भयो यहाँसम्म, यो चाहिँ न्युट्रल एक्सिस, यो चाहिँ टेन्सन साइड जसमा हामीले एएसटी भनेका छौँ, यो चाहिँ स्ट्रेस डायग्राम, अहिलेको सेम हो, यस्तो टाइपको स्ट्रेस डायग्राम, यो स्ट्रेस डायग्राम हो। यसलाई चाहिँ सिग्मा सिबिसी भन्छौँ, यसलाई चाहिँ सिग्मा एसटी बाई एम भन्छौँ। जति बेला यो पोइन्ट पुग्छ त्यति बेला पनि यो पोइन्ट पुग्छ भने यसलाई यसरी जोड्ने हो। यसरी जोड्यो भने यति बेलाको डेप्थलाई हामी critical depth of neutral axis भन्छौँ, ठिक छ। यसलाई हामी critical depth of neutral axis भन्छौँ। अब मलाई साथीहरूले भन्नुहोस्, पहिला यता सबैले ध्यान दिनुहोस्, सबैले है। पहिला यो माथिको पोइन्ट पुग्छ कि कुन पुग्छ भन्नुहोस् त? पहिला यो पोइन्ट पुग्छ कि पहिला स्टिलको पुग्छ?
माथिको।
पहिला कङ्क्रिटको पर्मिसिबल स्ट्रेस पुग्छ। जति बेला कङ्क्रिटको पर्मिसिबल स्ट्रेस पुग्छ त्यति बेला स्टिलको पुगेको हुँदैन। स्टिलको के हुन्छ? योभन्दा कमै हुन्छ है। त्योभन्दा कम हुन्छ भनेपछि अब यहाँबाट यो दुईटा पोइन्टलाई जोड्दै जानुहोस् त, कहाँनिर भेट्दो रहेछ यसले हेर्नुहोस् त, कहाँ सर्यो? माथिको डेप्थ अफ न्युट्रल एक्सिस सरेर त तलतिर जाँदो रहेछ नि त। त्यसो भए त यसलाई एक्स भन्छ है। अनि के भयो यसमा? X is greater than XC भयो। ल यसलाई स्ट्रेस डायग्राम भन्छ, यसलाई चाहिँ
स्ट्रेस डायग्राम भन्छ है। यो भनेको चाहिँ हाम्रो के भयो? आरसिसी सेक्सन भयो।
ओके, निदाउनु भएको त छैन नि कोही?
होइन सर।
त्यही त। ल
अँ भन्। अँ अहिले म क्लासमा छु। के भन्नु? ल ल भोपाल खान्न। भोपाल क्लास, भोपाल क्लास, भोपाल क्लास छ। को को नाइ थियो र? जुम डाउनलोड गर्दु नि अहिले नहुने भने अहिले।
इन भयो अरे।
अझै आउट भने त किन चाहियो र? यिनै भन्नुभयो होला कि आउट भन्नुभयो? ल त्यसो भने एउटा एमसिक्यू गरौँ है, लास्टमा स्क्रिनसट गर्नु होला। ओके, ल एमसिक्यू कति नम्बर पुग्यो लेख्दै जानुहोस् है। कति पुग्यो?
No, sir.
Number doesn't matter, number 100 लेखे पनि के भएर, कन्टेन्ट will matter है। 4 5 4 5 6 लेखे पनि के मतलब भयो र होइन? ल लेख्नुहोस् यहाँ। As the amount of steel increases, amount of steel increases, the depth of neutral axis, the depth of neutral axis, option A decreases, option B increases, option C constant, option D none. As the amount of steel increases, the depth of neutral axis के हुन्छ होला?
Increase.
Increase.
अब एक्जाममा as the amount of steel decreases भन्यो भने के भन्ने?
डिक्रिजेस भने इन्क्रिजेस भने इन्क्रिजेस भने डिक्रिजेस।
ल यहाँ कन्सेप्ट सुन्नुहोस्। अब हामीले अहिले पढेको कुरालाई हामी समराइज गऱ्यौँ भने ब्यालेन्स सेक्सनमा के हुन्छ अरे साथीहरू? ब्यालेन्स सेक्सनमा एरिया अफ स्टिल र एरिया अफ कङ्क्रिट बराबर हुन्छ जति बेला एक्स भनेको एक्सी हुन्छ। अन्डर रेनफोर्स सेक्सनमा के हुन्छ अरे भन्नुहोस् त?
Steel failure.
AST
Less than AC.
यति बेला के हुन्छ? एक्सको भ्यालु एक्सी भन्दा कम हुन्छ हो।
Yes, sir.
Over रेनफोर्समा के हुन्छ?
AST greater than AC.
Good. AST
X greater than XC.
X greater than XC.
XC.
यदि हामीले अघि पढेको कुरालाई म्याथमेटिकली समराइज गर्यो भने यही त हो नि हामीले पढेको, एक मिनट है, यही त हो नि होइन? भनेपछि अब यसबाट चाहिँ हामीले के भन्नु पर्यो भन्दा हामीलाई सोधेको रिलेसन के रहेछ भन्नुहोस् त। ल हामीलाई सोधेको रिलेसन के रहेछ भन्दा यो एरिया अफ स्टिल र एक्सको बिचमा के रिलेसन भन्न सोधे हो।
भोपाल।
केही पनि तपाईँलाई भनेन भने डेप्थ अफ न्युट्रल एक्सिस भनेको जहिले बुझ्नु होला, it is actual depth of neutral axis है, actual depth of neutral axis. ल अब यहाँ के भएको छ हेर्नुहोस् त, एरिया अफ स्टिल र एक्सको रिलेसन के हो भनेर सोधे त हो नि तपाईँलाई, त्यही होइन त सोधेको? एमाउन्ट अफ स्टिल भने के हो? एएसटी होइन?
Yes, sir.
हो। एरिया अफ स्टिल बराबर हुँदा के हुन्छ? एक्स पनि बराबर हुन्छ। एएसटी कम हुँदा के भएको छ? एक्स पनि कम भएको छ। एएसटी बढी हुँदा के भएको छ? एक्स पनि बढेको छ। बढ्दा बढ्दो रहेछ, घट्दा घट्दो रहेछ, बराबर हुँदा बराबर हुँदो रहेछ। त्यसलाई इन्जिनियरिङ भाषामा के भन्छ? डाइरेक्टली प्रोपोर्सनल भन्छ। हो, त्यसलाई इन्जिनियरिङ भाषामा डाइरेक्टली प्रोपोर्सनल भन्छ है। भयो AST is directly proportional to depth of neutral axis. As the amount of steel increases, the depth of neutral axis answer. यही amount of steel decreases भन्न सोधे भए के हुन्थ्यो? खै अरू साथीहरू कहाँ जानुभयो? निदाउनु भयो क्या?
Decreases.
ओके है, गर्ने अब ठिक एकदम बुझ्नु पर्यो एकदम।
एकदम राम्रो छ सर। सर अब स्क्रिनसट लगाऊँ।
एकदम। कहाँ गयो खै? ल मलाई चाहिँ नगर्नुहोस् है स्क्रिनसट, फेरि कसले पढाएछ भनेर फेसबुकतिर हाल्नुभयो भने जागिर नै जाला फेरि। ल एकछिन ल।
सर एउटा क्वेसन थियो।
के गरौँ, क्वेसन सोध्नु नि त।
तपाईँले अघि त्यो भन्नुभएको थियो नि सर, त्यो चाहिँ 50 mm भन्दा बढी भयो भने त्यो हामीले साइड रेन्फोर्समेन्ट हाल्ने भन्नुभएको थियो, त्यो किन चाहिँ भन्नु भएन सर, त्यो किन चाहिँ कारण
किन मैले भनेको थिएँ, सायद तपाईँ डिस्कनेक्ट हुनुभएको थियो कि किन हो भन्दा ठुलो डेप्थ भयो भने टप बार र बटम बारले पुग्दैन, बिचको कङ्क्रिट क्र्याक हुन्छ, फुट्न सुरु गर्छ। बिचको कङ्क्रिट नफुटोस् भनेर साइड साइडमा पनि डन्डी राख्नुपर्छ, बाइन्डिङ स्ट्रेन्थ बढाउनलाई।
ए हस् हुन्छ।
ल स्क्रिनसट गर्दै गर्नुहोस् है, मलाई नआउने गरी। एकछिन ल।